नमस्ते, म किरण राई। आज तपाईहरुलाई म खुकुरीको केही चाहिँ घोच्ने टेक्निकहरू चाहिँ सेयर गर्दैछु र तपाईहरुले हेरेर यसलाई चाहिँ गलत ठाउँमा दुरुपयोग नगरिदिनु होला। एउटा खेलकुद पर्पोजको लागि हो र म तपाईहरुलाई टेक्निकहरू स्टेप बाई स्टेप तपाईहरुलाई देखाउँदै जानेछु। हुन्छ, हामी हल्का आफू जसरी हिँड्छौँ त्यसरी नै यो देब्रे खुट्टालाई हल्का नर्मली अगाडि राख्नुहोस्, यसरी आफूलाई जसरी सहज हुन्छ, र हल्का ब्यान्ड गरे जस्तो गर्नुहोस् अगाडिको खुट्टालाई। र अब हामी माथि ठ्याक्क फाइट पोजिसनमा यो दुईटा हातलाई माथि राखेर खुकुरीलाई पनि माथि राखेर बसौँ। हुन्छ, हल्का डाउन डाउन गर्नु होला अनि यो खुट्टालाई हल्का पछाडिको खुट्टालाई यो हेर्नु होला यसको मुभमेन्ट। अनि त्यो सँगसँगै अब हामी यो खुकुरीले घोच्नेछौँ साइडबाट ठ्याक्क देब्रे साइडमा। र अब यहीँबाट यो हातलाई भित्र ल्याउँदा ल्याउँदै यो खुकुरीको साइड चेन्ज हुन्छ र यहीँबाट अर्को दाहिने साइडपट्टि फेरि हामी घोच्नेछौँ। अब हल्का जिउलाई र हात सबै तान्नुभयो भने हल्का यो पछाडि आउँछ अनि सिधा तपाईँको नाभिलाई फोकस गरेर घोच्नु होला। फेरि पनि सुरुबाट डाउन, 1 देब्रे साइड, 2 दाहिने साइड, 3 ब्याक पछाडि तान्ने, 4मा अगाडि ठ्याक्क नाभिलाई फोकस गर्ने। त्योभन्दा 1 2 3 4 4मा यो जुन तल्लो पेट, यो पानी पेट भन्छ, चेस्टभन्दा मुनि यो बिच भागमा, त्यसलाई फोकस गर्ने, त्यहाँ पनि एकदम सेन्सिटिभ हुन्छ। त्योभन्दा फेरि अर्को तेस्रो स्टेपमा यो माथि हल्का उठेर ठ्याक्क घाँटीमा फोकस गर्नुहोस्। फेरि त्यसलाई पनि यो हातभित्र तान्नुहोस्, खुकुरी चेन्ज हुन्छ। अनि तपाईँको यो दाहिने साइडपट्टि घोचिदिनुहोस्, हल्का फेरि यसलाई चेन्ज गर्दै तान्नुहोस् र देब्रे साइडबाट यसरी 7वटा स्टेप इन्डिङ हुन्छ। तपाईँहरूलाई अब म स्टेप बाई स्टेप देखाउने छु। स्लो मोसनमा हेर्नु होला पहिला। 1 2 3 4 5 6 7। अब यसैलाई साइडबाट हेर्नु होला, सेम देब्रे खुट्टालाई अगाडि राख्नु होला, हल्का डाउन गर्नु होला अनि 1 2 3 हल्का उठ्नुहोस्, 4 फेरि अझ माथि उठ्नुहोस् थोरै, 5 अनि 6 7। एकचोटि हेर्नु होला, 1 3 4 5 6 7। यसैलाई अर्को साइडबाट 1 2 3 4 5 6 7। हुन्छ, यहाँहरूलाई भिडियो हेर्नुभएकोमा धन्यवाद र यो भिडियो तपाईँहरूलाई मन परेमा आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला र केही प्रतिक्रिया भए कमेन्ट बक्समा गएर कमेन्टमा दिनु होला। हस्, धन्यवाद।